Sumbak.
Tubura yak.
Tugura yak. Kopmo thekma pong. बोजू, बाई बाई भनिदिनुहोस् न।
Bye.
Bye. So alright guys, welcome back to my channel है। फेरि हाम्रो बोजूको गोठमा आएको छौँ है। यति पनि मटरहरू छ है, र मटर सब्जीको लागि लगेर जाने। र यत्तिकै यो मटर चाहिँ हामीले बारीबाट माथि लिएर आएको है। र अब चाहिँ यहाँ हामी यो निकाल्नुपर्ने हुन्छ। र आउनुहोस्, यहाँबाट छान्ने हामी। यहाँ चाहिँ बोजूले चाहिँ मटर अब छान्नुको लागि रेडी छौँ है। अब यहाँ मटर चाहिँ हामी यहाँ बारीबाट ल्याएको चाहिँ एक बटुलै हाल्ने। हेर्नुहोस्।
यो चाहिँ।
ल, हेर्नुहोस् है एकछिन। ल। अब यसरी मटर। ल, अब हेर्नुहोस् है कतिवटा भरेर। जादु देखाइदिउँ, कतिको छिटो म टिपेर टक्कै भराइदिनु पऱ्यो यो। अब चाहिँ म यसलाई भरी बनाइदिन्छु। वान, टू, थ्री। ल्याएको चाहिँ यति बनायौँ नि हामीले हो, एकदमै ठुल्ठुलो दाना भएको छानेको। यहाँ चाहिँ मसिनो दाना। र अब फेरि जानुपर्ने हुन्छ हामी माथिबाट लिएर आउने। ल, अब बोजू फेरि मटर टिप्नुपर्ने। अब चाहिँ के सुकाउनु भएको यो चाहिँ? ए, गुन्द्रुक। आमामामामा। यो
त्यो हर्दी।
कालो हर्दी हो?
होइन हौ।
ए।
मान्छेले खाने हौ।
यो सब्जीमा हाल्ने रातै हर्दी। लु जाउँ, कहाँबाट ल्याउनु हुने फेरि?
टिप्ने, ऊ माथि टिप्नुपर्छ।
यहाँ अघि हामीले यो केलाइसकेको, यति चाहिँ केलायौँ हामीले। अब टिप्नु पर्ने चाहिँ यहाँनिर। यहाँ चाहिँ बोजूले टिपेको राम्रो होला भरे, फेरि यो सबै माऱ्यो भने हामीले है। ल, यति छ, यहाँ पनि छ। ल, एकदमै आज चाहिँ मटर बारीमा। यो मटर चाहिँ कुन चाहिँ महिनामा रोप्नु भएको यहाँ चाहिँ युमा?
यो चाहिँ?
हजुर।
यो त अस्ति के बेला पो रोप्यो, बिर्स्यो म आफै पनि।
अन्त यी फुल पनि फुलेको रहेछ।
मटर त 3 महिनातिर मात्रै फल्दो रहेछ है।
ए, ल, टिपेको टिपेको बोजूले। यहाँ छ बारी।
मटर त फल्ने, तर चराले
पुरै सुकाइराखेको छ। चराले?
अँ। चराले चरा फुत्ती पारेन।
लिम्बू बोल्दै टिपुङै ल। मा चाहिँ हेमा पाटुबा कन चाहिँ?
याक्थुङ बेमा मेरे आलु।
कन चाहिँ सुम्बाक चाहिँ यति बनायौँ, यति बनायौँ है।
मटर सुम्बाक मेरो हौ।
ल।
कम्फा हौ, कम्फा।
कम्फा।
कम्फा पोखे।
कम्फा पोखे। आइन युमाङ सुम्बाक।
तुबुरा याक।
तुगुरा याक। कपमो थेकमा पोङ।
युमारे मटर तुबुरा याक।
आखेन तुकमा पोङ?
2 केजी दङमा तुकमा पोङ।
ए, तङ मेला?
तङ। हेक्याङला तङ दो।
हेक्याङ तङ 2 केजी।
मा यो।
ल। कन चाहिँ है, जम्मा नुबा सुम्बाक चामा मेला।
हो, मटर।
मटर।
पूजा नुबा हो।
पूजा आङनु। चामा आङनु। आमामामामा, मजाले, मजाले।
थोक्तेबा हो है। मटर।
मटर।
मटर
दाना आङ याम्बा याम्बा वाएबा रहेछ मेला, युमा। केजीले आखेन?
आखेन रुपियाँ केजी?
आखेन रुपियाँ केजी कन?
कनिन चाहिँ 60 रुपियाँ केजी।
60 रुपियाँ केजी है। लु। कन चाहिँ सेदाङ रिम्बी बस्ती मेला।
हो त।
लु। जो जो पनि आउनुहुन्छ है, याक्थुम्बा पातेन युमा, जो जो पनि आउनुहुन्छ।
हाताङ केदै गर मटर सुम्बाक खोदे लो।
हाताङ। हाताङ।
हाताङ केदै गर
केदै गर मटर सुम्बाक खोदेक 1 केजी र 60 रुपियाँ। ल।
1 केजी रे 60 रुपियाँ।
ल।
स्याङद्याङ सस्तो ए बजारमा।
सस्तो नि हो, सस्तो।
बजारको महँगो वारो मेनी।
त्यो तुकमा पोङ चुडेबी।
तुकमा चुडेबी।
तुकमा चुडेबी मेला, इ कन त पोके मेला।
अल्ल हेम्बार केदे बाबी।
कन।
किलो थिक मेम्बोङ
ए। आइन चाहिँ।
आइन चाहिँ मटर आदुप्सिरा याक्सी। युमा मेन्चा आन्छि मेची।
ल, अब याक्थुम्बाबाट पनि मजाले गफ गर्दै गर्दै सिक्नुपर्छ।
हामी चाहिँ बोल्ने मान्छे थिएन रहेछ नि।
माकी केसर रो म केदु रो कान्छु।
ए कप म माकी मकै चाहिँ छर्नु भएको छ भन्नुहुँदो रहेछ है। यो मकै छर्नु भएको रहेछ है। लु यहाँनिर चाहिँ हाम्रो वेस्ट सिक्किमतिर चाहिँ मकै छर्ने सेदाङ बस्तीमा मकै छर्ने चाहिँ समय भएको र मकै पनि अस्ति आउँदै रहेछ है। लु अब मकै चाहिँ टेक्नु भएन। ल, यति चाहिँ हामीले बटुल्यौँ है। ल। गाईको मल मात्रै छ युमा यहाँ चाहिँ?
गाईको मल मात्रै छ।
अन्त एकदमै लु चुडे बा।
चुडे।
लु पेगी। अन्त चाहिँ यो अघि हामीले केलाइसकेको यति दुईटा हामीले बनाएको छौँ। यति चाहिँ एकदमै दामी छ मटर। खाजा पनि यहाँ केही रहेछ है, तपाईँलाई देखाउँछु म। एकदमै दामी बनाएको छ यो अचार पिस्ने है, र हेर्नु सक्नुहुन्छ। अब यहाँ अचार पिसेर है चियासँग हामी खाजा खाने। अब यहाँ तरुल पिस्नुपर्छ है। ल, यो धनियाँ पनि टिप्नु भएछ। आमामामामामामा, ल।
अचार।
खोर्सानीको लागि अब खाजा पनि के रहेछ है। लु एकदमै।
खाजा सबमा पाकेको छैन नि।
ऊ यहाँ खाजा पनि पिस्नु पर्यो।
खोर्सानी त म दिन्छु कि।
यहाँनिर वान, टू, अब चाहिँ खाजा तरुल अर्ग्यानिक दामी। ल, ल, चिया।
अब गरममा चिया चिसो चिसो खाउँ है। तातो खानु हुँदैन। ल।
अब चाहिँ अचारलाई मजाले दलेर ट्याक्कै अब चाहिँ वान बाइट चिया। चिया पनि छ हो। एकदमै। अब यो चाहिँ लास्ट तरुल हामीले हाम्रो गाउँ बस्तीमा खाँदैछौँ है। र अब चाहिँ समय सक्यो, अब निस्किँदैन।
मात्रै खानु पाउँछ।
आगुम नेक्स्ट इयर मात्रै। लिम्बूबाट भन्नु नि।
इस्कुस तरुल अन्यमा चामाको दे, तर इस्कुस खे।
अब चाहिँ हामी साग टिप्ने टक्कै अनि सब्जी लानुपर्ने। यहाँ चाहिँ साग रेडी, एकदमै दामी। यो किन छोप्नु भएको बोजू?
चराले सबै मकै उम्रिँदै थियो खाएर।
ए, यो चाहिँ चराले चाहिँ मकै नखाओस् भनेर। साग कसरी बिटा बेच्नुहुन्छ बोजू?
साग त 20 रुपियाँ, 30 रुपियाँ।
अन्त लु, आउनुहोस् है, आउनुहोस्, रिम्बी भन्ने सेदाङ है, टक्कै आएर तपाईँहरूले लानु सक्नुहुन्छ। ल, यो डल्लै यहाँदेखि चाहिँ साग छ है। त्यहाँदेखि साग पनि टिपिसकेपछि चाहिँ सब्जी चाहिँ यो हप्ताको लागि पुग्छ होला। यो चाहिँ तपाईँको बेलुका चाहिँ यो एग्रोनेट चाहिँ उठाउनुहुन्छ यहाँ। अब बेलुका
छोपी हेरेको के खान्थ्यो होला हौ।
बेलुका चाहिँ बोजूले चाहिँ यो एग्रोनेट चाहिँ उठाउनु हुने रे। यो दिउँसो चाहिँ त्यो मकै छरेको चाहिँ सबै यहाँ चराले खाइदिन्छ भन्दै थियो।
पहिला सिलगढीबाट
एकदमै दामी। ल, यो एरिया टक्कै माथि गोठ, यहाँदेखि चाहिँ खेतीपाती बोजूले सब्जी उमार्नुहुन्छ।
यो चराले उठाउनु लान्ठा छ नि। लान्ठा छ।
लु, सागको भारी चाहिँ हुँदैछ है अझै। लु, त्यतिखेरसम्म हेर्दै गर्नुहोस् होला। यतिकै, यतिकै बस्नु नि। यतिकै टिप्दैछ। लु, यहाँ जिमी, यतिकै फोटो आउँछ भिडियोबाटै। वान, टू। ल, अब चाहिँ हामीले साग पनि टिप्यौँ हो, मटर पनि केलाइसक्यौँ। लु, जाउँ।
त्यहाँ जोगिनुपर्छ।
हुन्छ। लु, अब चाहिँ यति हामीले बटुलिसक्यौँ। र तपाईँलाई पनि चाहियो भने आउनु सक्नुहुन्छ। मटर पनि 1 केजीको 60 रुपिस मात्रै, अरू ठाउँ पुरा महँगो गर्छ। र साग पनि हेर्नुभयो होला, बारीबाट टिपेर म लाँदैछु, एकदमै सस्तो। तपाईँले 20 रुपियाँको चाहियो भने पनि लानु सक्नुहुन्छ। ताजा ताजा बारीबाट अर्ग्यानिक। तपाईँको फोन नम्बर भनिदिनुहोस् न, आउनु नि त्यत्तिकै।
Phone number.
Phone number.
मेरो फोन नम्बर
जिमी, त्यहीँबाट भनिदिनु नि phone number.
8101619370.
You can call, you can order also. हाम्रो बोजूलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि तपाईँहरूले लानु सक्नुहुन्छ।
तिनीहरू बटुल्नु पर्छ।
र अब चाहिँ यो भिडियोको लास्ट एन्डिङमा हामीले के के गऱ्यौँ र साग पनि दुई बिटा टिप्यौँ, निकै ठुल्ठुलो बनाइदिएको छ, 30 रुपियाँ, 60 रुपिस। अनि यत्रो बेसी आम्मामामा, यी यो चाहिँ बोजूले चाहिँ माया गरेर दिएको मलाई। र यो पनि सिमी पनि यति बेसी दिएको छ।
मटर हो,
यो मटर। ए, मटर। यो पनि दामी छ है, सफा। बोजूले आफै बनाउनु भएको यो, उयो के पो? गुन्द्रुक। दुई पोका लगेको छु है आज चाहिँ। अब यसलाई चाहिँ फ्रिजमा लगाएर राख्नुपर्छ, अनि माथि काका कोसेली पनि दिनु पर्यो साथीभाइहरूलाई। र हेर्दै गर्नुहोस् होला।
गाइस।
हामी कन्ट्याक्ट फेरि एकखेप भनिदिनुहोस् न, कन्ट्याक्ट गऱ्यो भने चाहिँ।
कन्ट्याक्ट।
यो 100 रुपिस एकदमै दामी छ। जिमी, कन्ट्याक्ट नम्बर?
8101619370।
सो हेर्दै गर्नुहोस् होला हाम्रो एकदमै अर्ग्यानिक भ्लग। बोजू, बाई बाई भनिदिनुहोस् न।
बाई।
बाई।